प्रमुखज्यूबाट पनि मैले सुन्न पाएँ र किसानहरूको तर्फबाट पनि सुन्न पाएँ। र म मन्त्रीको तर्फबाट के भन्न चाहन्छु भने विगत कार्यकालमा हामीले मन्त्रालयको तर्फबाट विनियोजन भएको बजेट रकमहरू नीति कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ समावेशिताको आधारमा, एउटा चाहिँ समानुपातिक आधारमा र एकरूपताको हिसाबले कार्यक्रमहरू अगाडि बढ्यो कि बढेन र त्यसमा के के कमी कमजोरी रहे र त्यो विषयमा चाहिँ धेरै कुराहरू उठेको छ। र अब नयाँ कार्यक्रममा हामीले यो 81-82को जुन बजेट कार्यक्रमहरू विनियोजन भएको छ, बागमती प्रदेश सरकारको सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम र बजेटको तालमेल र स्थानीय सरकारहरूसँगको समन्वय र सहकार्य र साझेदारी संस्थाहरूसँगको समन्वय र सहकार्य, यसमा एकरूपताका साथ हामी अगाडि बढ्न सक्यौँ भने मात्रै वास्तवमा बागमती प्रदेश क्षेत्रभित्रको काभ्रे पलाञ्चोक जिल्ला 13 स्थानीय तहहरूमा हामीले सम्पादन गर्ने कार्यक्रमहरू वास्तवमै यो किसान, वास्तविक किसानको पक्षमा वास्तविक किसानले पाउने राहत र वास्तविक किसानलाई व्यावसायिकरण र आधुनिकीकरण, त्यसपछि यान्त्रिकरणमा चाहिँ कृषि विकास र प्रवर्धन गर्ने कुरामा चाहिँ कति हामीले प्रभावकारी ढङ्गले कार्यक्रम लागू गर्न सक्छौँ भन्ने कुरा त्यस बेला मात्रै पुष्टि हुन्छ। जब हामीले यो काम गर्न सक्दैनौँ त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा यहाँ पालिकाहरूको तर्फबाट धेरै कुराहरू आएको छ र विशेष गरी सङ्घीय सरकारबाट ऐन कानुन नीति नियम बनाउने कार्यविधिहरूको चाहिँ एउटा मस्यौदा गरेर चाहिँ पास गरेर पठाउने, अनि प्रदेश सरकारबाट चाहिँ तपाईँको बजेटको व्यवस्थापन गर्ने, अनि स्थानीय तहहरूले चाहिँ सेवा र कार्यक्रम सञ्चालन गर्ने। हाम्रो प्रमुखज्यूले उठाउनु भएको छ, एकदमै यो संघीयताको भावना मर्म भनेकै हो। तर अहिले अभ्यास के भइरहेछ भन्दाखेरि तिनै तहको सरकारले बजेट पनि विनियोजन गर्ने, राजस्व पनि उठाउने, कार्यक्रम पनि गर्ने, यो एकदमै खासै व्यवस्थापन अलिकति यो राम्रोसँग भइरहेको अवस्था छैन। यसमा चाहिँ हाम्रो तिनै तहको सरकारको चाहिँ यो साझा अधिकार, एकल अधिकारभित्र हाम्रो संविधानले प्रदत्त गरेको अधिकार क्षेत्रभित्र रहेर चाहिँ हाम्रो तिनै सरकारले पनि त्यो कुराहरू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र बागमती प्रदेश सरकारले विगत वर्षहरूमा 2074 सालको प्रदेश सभा निर्वाचन पश्चात बजेट 74-75 सालमा हामीले पहिलो बजेट बनाएका थियौँ र 74को निर्वाचनमा पनि म काठमाडौँ क्षेत्र नम्बर 7 डीबाट निर्वाचित भएको एकजना प्रदेशसभा सांसदको हैसियतले मैले त्यहाँ प्रतिनिधित्व गरेको थिएँ। र त्यसबेला संसदीय समिति, कृषि संसदीय समितिमा चाहिँ म आफै पनि त्यसमा समितिमा रहेर काम गर्ने अवसर पाएको थिएँ। र त्यसबेला कृषि क्षेत्रको विकास र प्रवर्धनको लागि बागमती प्रदेश क्षेत्रभित्र सम्भावनाको अध्ययन र त्यसको चाहिँ डिटेल रिपोर्ट डिपिआर सम्पन्न गरिसकेपछि एउटा पूर्व तयारी गरेर त्यसमा चाहिँ दिगो रूपमा कृषि क्षेत्रको विकासलाई प्रभावकारी ढङ्गले आम किसानहरूको नागरिकको बिचमा चाहिँ हामीले बागमती प्रदेश आत्मनिर्भर बन्ने र आत्मनिर्भर सँगसँगै कृषि क्षेत्रको चाहिँ उत्पादन भएको उपजहरूलाई हामीले निर्यात समेत गर्ने र आयातलाई प्रतिस्थापन गरेर निर्यात गर्न सक्ने त्यो क्षमताको विकास गर्नुपर्छ भनेर कृषि संसदीय समितिको तर्फबाट पहिलो प्रस्ताव राखेर चाहिँ यो कृषि अनुदानलाई व्यवस्थित गर्ने, किसानहरूलाई अनुदान दिने कुरामा व्यवस्थित गर्ने कुरा चाहिँ एउटा कार्यविधिमा चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ यो सहज होस् भन्ने हिसाबले हामीले चाहिँ वर्ष वर्षमा कार्यविधिहरू पनि संशोधन गरेर कार्यक्रमहरू सञ्चालन अहिले भइरहेकै छ। र अहिले यो विगतको कार्यक्रमको मैले यहाँ धेरै कुराहरू यहाँ बुझिरहँदाखेरि बुझ्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ धेरैको जुन आवाज अहिले मैले सुनिरहेको छु, कृषि क्षेत्रको अनुदानलाई प्रभावकारी बनाउनको लागि वास्तविक किसानले वास्तवमै नपाएको हो कि, किसान भन्दा बाहिर जुन झोले किसान भन्छौँ हामी होइन, खेती नगर्ने, व्यवसाय नगर्ने अनि कागज मिलाएर मात्रै आउनेहरूले मात्रै अनुदान पाएको हो कि भन्ने कुरा पनि धेरै जनगुनासोहरू छ। र हाम्रो तथ्याङ्कमा हेर्दाखेरि हामीले कार्यालयहरूले सञ्चालन गर्ने कार्यक्रम हेर्दाखेरि कार्यक्रम राम्रैसँग भएको देखिन्छ, खर्च पनि भएको देखिन्छ, तर हामीले चाहिँ त्यसको मूल्याङ्कन गर्दाखेरि हामी गाउँघर बस्तीतिर जाँदाखेरि वास्तविक किसान कहाँ पुग्दाखेरि गुनासो पनि बढी छ। त्यस कारणले गर्दा अब नयाँ कार्यक्रम, अब आउने आर्थिक वर्षको 81-82को कार्यक्रममा चाहिँ हामीले जति बजेट विषयगत कार्यालयहरूलाई हामीले पठाएका छौँ, त्यो विषयगत कार्यालयहरूलाई पठाएको बजेटमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो कार्यालयहरूले अब सञ्चालन गर्ने त्यो कार्यक्रमहरूको त्यसको कार्यविधिमा हाम्रो त्यो अधिकार क्षेत्रभित्र राखेर हामीले बनाएको छौँ, पठाएको छौँ।
तर त्यसमा प्रत्यक्ष रूपमा चाहिँ स्थानीय तहहरूको हाम्रो चाहिँ सरकार सम्बन्धित वडाहरूको समन्वयमा सम्बन्धित वडाको नियमनलाई अलिक प्रभावकारी बनाउने अनि उपप्रमुखको चाहिँ नेतृत्वमा अनुगमन नियमन समिति पनि हुन्छ। अहिले हाम्रो चाहिँ सङ्घीय संरचनामा चाहिँ प्रमुख अधिकार चाहिँ दिएको छ। भनेपछि अब नगरपालिका र गाउँपालिका विशेष गरी चाहिँ यसमा चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ यसमा चाहिँ नियमन अनुगमन गर्ने कुरामा चाहिँ प्रदेश सरकारसँग चाहिँ साझेदारी चाहिँ एउटा चाहिँ सरकारको रूपमा चाहिँ एकदम बलियो भएर चाहिँ अगाडि आउनु पर्यो। त्यसको लागि चाहिँ मैले प्रदेश सरकारको तर्फबाट यसपालि बन्ने कार्यविधिमा पनि के के कुरा चाहिँ संशोधन गरेर पठाउन खोजिरहेको छु। र विगत कार्यकाल हाम्रो चाहिँ कार्यकालमा चाहिँ कार्यविधिहरूमा के कुराहरू असहजता भयो भन्ने कुरा आएको छ नि त। अब त्यो असहजतालाई अलिक सहज बनाउने, किसानलाई पनि सहज बनाउने, स्थानीय सरकारलाई पनि सहज बनाउने खालको चाहिँ कार्यविधिमा चाहिँ केही कुरा परिमार्जन भएर अब यसपालि कार्यविधि आउँछ। कार्यविधि हाम्रो सबै ड्राफ्ट बनिसकेको छ। त्यो ड्राफ्टमा अन्तिम दस्तखत मेरो मात्रै बाँकी छ, मैले गरेको छैन। म अब 2-3 दिनभित्रमा यो कार्यविधि चाहिँ निर्माण गर्ने काम सकाइदिन्छु। त्यसपछि कार्यविधि सकिएपछि अनि कार्यक्रमको हाम्रो चाहिँ यो सूचना प्रकाशित हुने कार्यक्रमहरू पालिका पालिकामा आउने कामहरू चाहिँ योजनाहरू हुन्छ। त्यसमा चाहिँ अलिकति निर्देशनालयबाट हुने कार्यक्रम र यो कृषि विकास कार्यालय, पशु सेवा कार्यालयबाट हुने कार्यक्रममा चाहिँ बढी अलि नियमन गर्ने र त्यसको चाहिँ सिफारिस गर्ने प्रत्यक्ष निर्वाचित मान्य भूगोलको सांसद र सम्बन्धित वडा अध्यक्षहरूको विशेष त्यसमा चाहिँ अलिकति भूमिका बढी हुन्छ। र नियमनको पाटोमा चाहिँ नगरपालिकाको उपप्रमुखको चाहिँ नेतृत्वमा बनेको समितिको विशेष महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसमा फेरि जिल्ला समन्वय समितिको पनि भूमिका निर्वाह गर्न मिल्ने गरी त्यो अपनत्व लिने गरी चाहिँ त्यो खालको कार्यविधि चाहिँ हामी बनाउँदैछौँ। त्यसको लागि चाहिँ तपाईँलाई म जानकारी दिन चाहन्छु। र विशेष गरी भनेको यो अहिले हामी यो काभ्रे जिल्लाको 13वटा स्थानीय तहहरू अहिले यहाँ हाम्रो चाहिँ क्रियाशील अब जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ। 13वटा स्थानीय तहमा चाहिँ कृषि क्षेत्रको विकास र प्रवर्धनको लागि वास्तवमै काभ्रे जिल्लाको चाहिँ पहिचान, काभ्रे जिल्लाको पहिचान के हो? अघि यहाँ हाम्रो तिमल्सिना चाहिँ हाम्रो दाइले उठाउनुभयो। हामी रैथाने बालीमा हाम्रो भाषण मात्रै भयो, रैथाने बालीको हामी प्रचार मात्रै गरिरहेछौँ, भनिरहेछौँ, तर वास्तविक रैथाने बालीको पहिचान गरेर वास्तविक रैथाने बालीलाई विकास र प्रवर्धन गर्ने र रैथाने बालीबाट उत्पादन भएको उपजहरू, हामी सामग्रीहरू, हामी चाहिँ हामीले प्रयोग गर्ने कुराहरू, उपभोक्ताले प्रयोग गर्ने कुराहरूमा हामी व्यवहारमा कति लाग्यौँ त? यो कुरामा चाहिँ एकदमै यो होइन, अब हामी त्यो सक्रियता छैनौँ कि त्यो सरकारले पनि त्यो कुराहरू अहिले बुझ्नुपर्छ। र मैले बागमती प्रदेश सरकारको चाहिँ यो मन्त्रीको जिम्मेवारी चाहिँ पहिलो चाहिँ अघिल्लो सरकारमा उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालयको जिम्मेवारी लिएको थिएँ र त्यसपछि 94 दिनपछि फेरि कृषि मन्त्रालयको जिम्मेवारी मैले चाहिँ लिनुपर्ने अवस्था आयो। र उद्योग वाणिज्य भूमि प्रशासन मन्त्री हुँदाखेरि पनि मैले जुन खालको बजेटको प्याटर्न थियो त्यो बजेट जुन विनियोजन गर्ने नै मैले पुरै त्यो लक्षित, जनता लक्षित र स्थानीय तह लक्षित गरेर चाहिँ बजेट विनियोजन मैले गरेको थिएँ। र पहिला पहिला सरकारले चाहिँ उद्योग वाणिज्य मन्त्रालयको बजेट उद्योग वाणिज्य कार्यालयमा एकमुष्ट बजेट पठाउने र उद्योग वाणिज्य कार्यालयबाट चाहिँ सूचना प्रकाशित गरेर अनि बजेट माग्न आउनु हुने चाहिँ आह्वान गर्ने कि त्यस्तो खालको जुन खालको परिपाटी थियो। र मैले उद्योग वाणिज्य मन्त्रालयमा मन्त्री सम्हाल्दाखेरि चाहिँ मैले यसपालिको 81-82 बजेटमा वास्तवमा यो हुँदैन। अब हामीले उद्योग वाणिज्य मन्त्रालयबाट महिला उद्यमशील कार्यक्रम, युवा उद्यमशील कार्यक्रम र युवाहरूलाई विदेश जानुबाट रोक्नको लागि स्वदेशमै रोजगार सिर्जना गर्ने कार्यक्रम चाहिँ गर्नुपर्छ। यसका लागि पहिलो कुरा भनेको उद्यमशील तालिम सञ्चालन गर्नुपर्छ र उद्यमशील तालिम सञ्चालन भएपछि सम्बन्धित पालिकाको वडा अध्यक्षले चाहिँ वडा अध्यक्षको नेतृत्वमा एउटा समिति बन्छ। त्यो समितिले चाहिँ एउटा चाहिँ स्वघोषणा प्रतिबद्धता जाहेर गरेपछि त्यस्ता चाहिँ हाम्रो उद्यमीहरूलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ अनुदान, ब्याज अनुदान कार्यक्रम सञ्चालन गरेर चाहिँ उद्यमशील कार्यक्रममा अनिवार्य लगाउने र व्यवसायमा लगाउने कामको चाहिँ एउटा पोलिसी हामीले बनायौँ। त्यो पोलिसी अन्तर्गत यसपालिको उद्योग वाणिज्य मन्त्रालयको कार्यक्रम तपाईँ अनलाइनबाट बजेट पुस्तिका हेर्नुहोला। हरेक पालिकाको हरेक वडामा उद्यमशील कार्यक्रमको लागि तालिम सञ्चालनको लागि 10 लाखदेखि माथि 25 लाखसम्मको, 10 लाखदेखि मुनि 5 लाखसम्मको चाहिँ आवश्यकता र प्राथमिकता आधारमा हामीले बजेट विनियोजन गरेका छौँ। स्पष्ट रूपमा सबै पालिकामा सबै वडामा आज यसरी चाहिँ बजेटहरू आएको छ। भनेपछि यो कार्यक्रमले मैले अपेक्षा गरेको के हो भन्दाखेरि अब हामीले चाहिँ कमसेकम पनि एउटा पालिका एउटा वडामा चाहिँ 20-25 जना चाहिँ उद्यमीहरू, एउटा चाहिँ नयाँ उद्यमीहरू चाहिँ त्यसबाट उत्पादन होस् र व्यवसाय गर्न सक्षम होस् भन्ने हिसाबले त्यो गरेको छ। त्यही अनुसार चाहिँ मैले कृषि मन्त्रालय अहिले सम्हालिरहँदाखेरि पनि कृषि मन्त्रालयको हिजोको जुन खालको हाम्रो बजेट विनियोजन गर्ने प्रणाली अनि बजेट खर्च गर्ने प्रणाली अनि हामीले किसानहरूको विकास प्रवर्धन भनेर हामीले बोलिरहेछौँ, भनिरहेछौँ, सबै ठाउँमा हामी परिचालन भइरहेछौँ, तर हामीले यति बजेट खर्च गरेका छौँ, यति कृषि क्षेत्रमा बजेट हामीले चाहिँ अहिले चाहिँ बजेट खर्च भएको छ, बजेट कार्यान्वयन भएको छ, तर उपलब्धि हामीले हेर्दाखेरि लगभग बालुवामा पानी हाले जस्तो भइरहेछ। यस्तो खालको स्थिति छ, उपलब्धि छैन। आज हामीले प्राङ्गारिक मलबाट उत्पादन हुने एउटा चाहिँ जुन यो अर्ग्यानिक मलबाट उत्पादन हुने हामीले चाहिँ हाम्रो परिवारभित्र, हाम्रो छरछिमेकीभित्र हरेक वडाहरूमा हामीले चाहिँ त्यो खालको सुविधा पाइरहेको छैनौँ। आज हामी रासायनिक मलबाट उत्पादन हुने र विषादी प्रयोग गरेर उत्पादन हुने तरकारीहरू बढी हाम्रो चाहिँ सबैको नेपालीहरूको भान्सा घरमा आज छ। आज हरेक घरमा तपाईँको 1 लिटर विष चाहिँ हामीले चाहिँ आफूले किनेर खाइरहेको अवस्था छ। 1 लिटर विष हामीले दिनकै खाइरहेछौँ भने हामीले चाहिँ रैथाने बिउबाट उत्पादन हुने हाम्रो चाहिँ उपज, हाम्रो चाहिँ फलफुल तरकारीहरू त्यसको विकासको लागि हामीले नसोच्ने, अब हामीले सोच्नुपर्छ। त्यो हिसाबले अब हामी रैथाने बिउबाट उत्पादन हुने एउटा चाहिँ तरकारी फलफुललाई प्रवर्धन, अन्नबालीलाई प्रवर्धन गर्नको लागि चाहिँ बागमती प्रदेश सरकारले यसको लागि नयाँ कार्यक्रम ल्याउन खोजिरहेको छ। तपाईँलाई म एकदम विश्वस्त बनाउन चाहन्छु। अब यो रैथाने बालीको विकास र प्रवर्धन गर्दै हामीले हरेक पालिकामा हरेक वडामा सम्भव भएसम्म वडासम्म जाने। अब हाम्रो सरकारको बजेट कति धान्छ, कति हुन बजेटको चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ। सबै पालिकामा चाहिँ हाट बजार सुरु गर्ने, किनकि बिचौलियाको अन्त्य होस्। सम्बन्धित किसानले उत्पादन गरेको सम्बन्धित किसानै आएर हाट बजारमा चाहिँ कमसेकम हप्ताको एक दिन आएर चाहिँ उसले चाहिँ आफ्नो उत्पादन भएको तरकारी बेच्न पायो भने बिचौलियाको पनि अन्त्य हुन्छ, सिधै किसानसँग सम्पर्क भेटा हुन्छ। भने यस्तो खालको कार्यक्रम चाहिँ हामीले अब बागमती प्रदेशभरि 1121 वडाहरूमा 119 स्थानीय तहमा 66 निर्वाचन क्षेत्रमा एकदम टच हुने गरी त्यस्तो खालको कार्यक्रम चाहिँ हामीले ल्याउन सक्यौँ भने अनि चाहिँ आम किसानहरूको, नागरिकहरूको चाहिँ एउटा खालको चाहिँ यो उत्साह बढ्ने र अब हामी के चाहिँ गर्छु र हाम्रो बिचमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार छ भन्ने कुरा महसुस हुने खालको चाहिँ एउटा खालको त्यो उत्साह हुनु पऱ्यो के। अब काम गर्न खोजिरहेको हुन्छ किसानहरू, दिनरात दुःख गरिरहेको हुन्छ, तपाईँको अनुदान दिनलाई एउटा पेपर पनि बनाउन जाने हुँदैन, अनि पेपर बनाउन जानेले अनुदान लिएर खाइरहेको हुन्छ, अनि किसानकै तपाईँको परियोजना देखाएर उसले अनुदान लिएर हुन्छ। मैले धेरै ठाउँ भेटाएको छु। अब हाम्रो कार्यालय, विषयगत कार्यालयहरूले चाहिँ यो कुरामा विशेष गरी म निर्देशन पनि दिन चाहन्छु विषयगत कार्यालयहरूलाई। अनुगमन जाँदाखेरि हामी कार्यालयको प्रमुखहरू, कार्यालयको कर्मचारी मात्रै होइन, स्थानीय तहको वडा अध्यक्ष र उपमेयरलाई चाहिँ सँगै लिएर अनुगमन पनि गर्नुपर्ने हुन्छ। किनकि हाम्रो खर्च भनेको यो सङ्घको प्रदेशको तिनै तहको यो जनताको करबाट पठाएको बजेट हो। त्यस कारणले गर्दा अनुगमनलाई पारदर्शी, एकदम प्रभावकारी बनाउने र वास्तविक किसानलाई सरल र सहज ढङ्गले पाउने र किसानले काम गर्न पाउने त्यो खालको महसुस गर्ने काम चाहिँ हुनु पर्यो। किनकि किसानलाई हाम्रो बिचमा सरकार छ, सरकारले चाहिँ केही गर्यो भन्ने कुरा महसुस चाहिँ हामी गर्न चाहन्छौँ। त्यस कारणले गर्दा हाम्रो लगानी दिगो रूपमा प्रतिफल दिने खालको होस् भन्ने चाहिँ बागमती प्रदेश सरकारको चाहिँ अहिलेको मेन कुरा हाम्रो उद्देश्य छ। त्यस कारणले गर्दा यो अनुसार अगाडि बढ्नु हुन अनुरोध गर्छु। र व्यावसायिक हिसाबले राम्रो काम गरेको, इमान्दार, अनुशासित भएर सरकारको अनुदान लिएर पनि त्यसलाई प्रयोग गरेर व्यवस्थापन गरेको किसान हुनु पर्यो। स्थानीय तहहरूसँग पनि नढाँटिकन नछलिकन इमान्दारीपूर्वक व्यवहार गरेका किसान हुनु पर्यो। अनि गुणस्तरीय सामान उत्पादन गरेका किसान नै हुनु पर्यो, विषादी प्रयोग नगरेको सबै त्यसको त हामीले अङ्क राखेका हुन्छौँ नि। किसान पहिचान त्यहाँबाट हुन्छ। अनि यस्तो किसानलाई चाहिँ हामीले अब 1 लाख होइन कि हामीले 5 लाख असल किसान सहयोग गरौँ न, होइन 1 लाख किन 5 लाख गरौँ न, ल त्यो कुरा उत्साहित किसानलाई बनाउनु पऱ्यो कि। जब किसानलाई नै खुसी पार्न सक्दैनौँ, किसानलाई दुखी बनाउँछौँ, किसानलाई चाहिँ हामीले चाहिँ माया गर्दैनौँ भने अनि किसानले चाहिँ राम्रो उत्पादन गर्छ, किसान त ऋण ऋण डुब्छ। तपाईँको साहुसँग तपाईँको चाहिँ 36% ब्याजमा ऋण लिएर भैँसी बाँधेर हुन्छ के भयो? तपाईँको अहिले तपाईँको खसी बाख्रा के अरे खसी बोकाको इन्डियाबाट आउने तपाईँको रेट किलोको तपाईँको 400 350 400 छ, अनि नेपालको खसी बोका 650 छ, अनि इन्डियाको खसी बोका खान्छ कि नेपाल खान्छ? के भयो? तुलनात्मक हिसाबले हामी त हाम्रो अनुदान त नपुग्यो भन्ने बुझिन्छ नि त। नेपाल सरकारको प्रदेश सरकार स्थानीय तहको चाहिँ अनुदान किसानले दिन अनुदान पुगेको छैन, किनकि किसानलाई पुग्ने गरी कार्यक्रम प्रभावकारी गरी लागू हुने गरी किसानले उत्पादन गरेको सामान चाहिँ एकदम नेपालमै पहिला हामी खाने अनि हामीले खाएको बढी भएको सामान चाहिँ निर्यात गर्ने, उल्टो चाहिँ निर्यात गर्ने गरी चाहिँ हामीले त्यो खालको क्षमता विकास गर्नलाई चाहिँ अन्नान पर्याप्त हुनु पऱ्यो भन्ने कुरो अहिलेको प्रमुख कुरा चाहिँ त्यो हो। अन्नान पर्याप्त हुनु पऱ्यो, उद्यमीलाई रोजगार सिर्जना गर्ने उद्यमी बनाउने, किनकि युवा र युवाहरूलाई नेपालमा नै रोजगार स्थापना गर्ने, नेपालमा आकर्षण बनाउने, कि नेपालमा म के गरेर खाँदाखेरि हुँदो रहेछ नि भन्ने पार्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो नि त।
अनि प्रदेश सरकारले
त्यस्तो खालको सोचले बागमती प्रदेश सरकारले अबको दिनहरूमा नीति कार्यक्रम बनाउँछ र बजेट व्यवस्थापन गर्छ।
गर्ने स्थानीय सेवा र कार्यक्रम
यति कुरा चाहिँ म मन्त्रीको हैसियतले मैले चाहिँ यो कुराहरू अगाडि बढाउँछु भन्ने तपाईँले चाहिँ प्रतिबद्धता जाहेर गर्छु।
म
र बाँकी काम भनेको अब हाम्रो कार्यालयहरूको छ। कार्यालयहरूमा चाहिँ मैले अब भन्नै पर्ने, निर्देशन गर्नै पर्ने कुरा चाहिँ कोही पनि किसान, वास्तविक किसान कार्यालयमा आउँदाखेरि कार्यालयमा राम्रो व्यवहार गर्नुहोस् होइन।
प्रमुख कार्यक्रम सबै खासै व्यवस्थापन राम्रोसँग भइरहेको छ।
अब झकी झकाउ भएर टाई बुट लाएर उनीहरूलाई सम्मानपूर्वक बस्नुहोस् हजुर भनेर कार्यक्रम दिने होइन।
त्यसमा चाहिँ
अलिक किसान अब किसानको वेशभूषा आउँदाखेरि किसानलाई चाहिँ अलिकति अनुशासित बनाएर भएर होइन, अलिक माया गरेर त्यो किसानलाई चाहिँ अलिकति प्राथमिकता राखेर किसानको ठाउँमा गएर घरमा गएर होइन दुःख बुझेर वास्तविक किसानलाई चिन्ने कामबाट तपाईँले गरेर वडासँग समन्वय गरेर चाहिँ त्यो किसान कार्यक्रम अगाडि बढाउनुहोस्।
साझा एकल अधिकार रहेर चाहिँ यो प्रदेश सरकारले अनि प्रदेश सरकार
हरेक चाहिँ हाम्रो चाहिँ कार्यालयहरूलाई म यो कुरा भन्न चाहन्छु। तर तपाईँले राम्रो काम गर्नु भएको छ, तर काभ्रेको मैले यहाँ हेरेँ, अरू ठाउँबाट म हेर्न पाएको छैन।
निर्वाचनमा पनि
तर यो नयाँ चाहिँ होइन अब प्रविधिबाट पनि यहाँ कार्यक्रम सुरु भएको छ, सबै कुरा राम्रो छ। अब नयाँ हाम्रो डिजिटलाइज सिस्टमबाट हरेक कार्यक्रम अगाडि बढाएको छ, नयाँ प्रविधिबाट अगाडि बढाएको छ।
चाहिँ
अब यो परिचालन पनि राम्रै भएको छ। अब आज यहाँ यस्तो पहिलो कार्यक्रममा जुन तपाईँको जिल्लाले नै गरेको छ, काभ्रेको कार्यालयले पनि गरेको छ भनेपछि यहाँ चाहिँ सबै प्रतिनिधित्व छ। अझ मैले के भनेको छु भने प्रत्यक्ष निर्वाचित माननीय र समानुपातिक मान्यहरू अनिवार्य अनिवार्य उपस्थित हुनुपर्थ्यो। आज यहाँ मैले देखिरहेको छैन।
प्रभावकारी ढङ्गले आम किसान
र सांसदहरूले मान्यज्यूहरूले त्यहाँ भोलि हाउसमा कुरा उठाउन नपाओस्, फलानुको मन्त्रीको कार्यकालमा हामीलाई एउटा बैठकमा पनि बोलाएको छैन, हामीलाई समन्वय नै गरेको छैन कार्यालय भनेर त्यहाँ संसदीय समितिमा कुरा उठाउँछ, अनि हाउसमा कुरा उठाउँछ, अनि यहाँ चाहिँ आउनुहुन्न उहाँ।
आत्मनिर्भर बन्ने निर्यात
खबर त भयो होला, खबर छ, तर आउनु भएको छैन होइन।
हेर संसदीय
भनेपछि आज यहाँ मान्यज्यूहरू राखेर कार्यविधि यस्तो बन्दैछ अनि हरेक कार्यक्रममा तपाईँहरूको प्रतिनिधित्व, तपाईँको चाहिँ स्वामित्व हुने गरी अलिकति जिम्मेवारी बोध हुने गरी कार्यक्रमहरूमा चाहिँ सहभागी बन्न पाउँछ भनेपछि उहाँहरूले पनि धेरै सुझाव दिएर नि त होला नि त।
कार्यक्रम
तर उहाँहरू आज आउनै भएन भनेपछि ठिक छ, उहाँहरू अब नआउनु भए पनि मैले उहाँहरूलाई भोलि होइन अब मन्त्रालयमा बोलाएर कुरा गर्न सकिन्छ, म फोन पनि गर्छु होला। तर हाम्रो यहाँ चार छजना रत्नजी, हाम्रो लक्ष्मणजी, हाम्रो
र धेरै अन्दानलाई
कञ्चनजी होइन, हाम्रो हुनुहुन्छ उहाँ चार पाँचजना, उहाँहरू प्रत्यक्षबाट भएको हुनुहुन्छ।
नपाएर किसान
म पनि कुरा गरौँला, तर अलिकति व्यवस्थित चाहिँ उहाँहरू आउँदाखेरि राम्रो हुन्थ्यो, धेरै कुराहरू आउँथ्यो भन्ने कुरा मात्रै ठिक छ। यो विषयमा अब अर्को कार्यक्रममा चाहिँ उहाँहरूलाई पनि अनिवार्य उपस्थित चाहिँ गराउनु भन्ने मलाई लाग्छ, त्यो गर्नु होला। र अब धेरै कुराहरू आइसकेको छ। विशेष गरी अब आजको यस कार्यक्रममा काभ्रे पलाञ्चोकको 13वटा पालिकामा कृषि क्षेत्रको विकास र प्रवर्धन गरेर एउटा नमुना, बागमती प्रदेशकै नमुना कृषि क्षेत्र चाहिँ एउटा व्यवस्थापनमा चाहिँ राम्रो गर्ने उद्देश्यले जुन सबैको एउटा साझा धारणा बनाउँ, सबैको राय सुझाव लिउँ भनेर जुन खालको एउटा आज यहाँ।
वास्तविक किसानलाई